थोरै मात्रै भएको छ। विषय धेरै उठाउने अनि जवाफ दिने अथवा त्यसलाई रेस्पोन्स गरेर हल गर्ने भर्खर भर्खर भएर होला क्या, केही मात्रै भएको छ। केही त अब त जवाफै दिन पनि आइपुगेको छैन। सभामुखले अर्डर पनि गरिदिनु छ, निर्देशन गर्नु छ, खास गरेर गृहसित सम्बन्धित विषयको आउला। त्यो अघिल्लोचोटि पनि दिनुभएको छ गृहमन्त्रीले, अरू धेरै मन्त्रीको चाहिँ त्यति भएको छैन।
हामीले चाहिँ बारम्बार उठाइरहेको छौँ होइन। अब जिम्मेवारीको चाहिँ बोध नहुनु नै हो, किनदेखि सुन्ने समयमा बोलेका कुराहरू सुन्ने शरीर नै बिलाउला भनेर धेरै साथीहरूले चाहिँ मान्यजीहरूले उठाइराख्नु भएको छ। त्यो मात्रै नभएर प्रधानमन्त्रीजीलाई सोध्ने र उहाँले पनि चाहिँ महिनामा एकपटक आएर जवाब दिने त्यो पनि भइरहेको छैन। अब यो चाहिँ के भनेदेखि अब हेलचेक्राइ भनेदेखि अब जिम्मेवारीको चाहिँ वहन नगर्नुको एउटा प्रमुख कारण हो जस्तो मलाई लाग्छ।
भनेपछि हेलचेक्राइ खास
हो, अब त अब नियममा भएको कुरालाई नै अब चाहिँ पालन नगर्ने हो, त्यो पनि सत्ता पक्षले भनेदेखि त्यो पनि मन्त्रीजीहरूले एउटा सार्वभौम चाहिँ एउटा सांसदमा उठाएका कुराहरू चाहिँ सम्बोधन नगर्ने भनेदेखि त्यसको कुनै अर्थै भएन।
अब अहिले हामीले त अब संसदीय नियमावलीमा अब विशेष समयमा या सांसदहरूले उठाएको विषय एक हप्ताभित्र विभागीय मन्त्रीले आएर जवाब दिनुपर्छ भन्ने प्रावधान राखेका छौँ र त्यो अनुरूप अहिले कार्यान्वयनमा आएको विषय होइन। अस्ति यही विषयमा म आफैले अब सभामुखजीको ध्यान आकर्षण गराएका थियौँ र उहाँले अब छिट्टै यो प्रक्रिया थाल्छौँ भन्ने भन्नुभएको छ। अहिलेसम्म त्यो प्रक्रिया थालेको स्थिति छैन, अहिलेसम्म त्यही स्थिति छ। हामी संसदीय नियमावली बनाउँदा यो विषयलाई अलि सरकारलाई या मन्त्रीहरूलाई संसदप्रति जिम्मेवार बनाउन कोसिस गरेका छौँ, तर अहिलेसम्म सरकारको काम कारबाही हेर्दा संसदमा उठेका आवाजहरूलाई त्यति महत्त्व दिएको देखिँदैन।